हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, 14 लोकै प्रकाश गर्ने विश्व ब्रह्माण्डका व्यापक। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूरदराज कुना कन्दराबाट फोन गरेर जानकारी लिन सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्। हेलो हेलो। यस्तै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले तपाईहरूलाई शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्। तपाईँ कस्तो तिथि मितिमा जन्मिँदा कस्तो शुभ अशुभ फलहरू दिने र मान्छेलाई कस्तो कर्म गराउने भन्ने कुराको समय परिवर्तन र वातावरण र तपाईलाई ग्रहका शुभ र अशुभ योगहरू हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर मेरै बारेमा हेर्नु थियो गुरु।
हजुर, जन्ममिति?
2061 साल।
हजुर।
जेठको 15 गते।
2 महिना 15 गते, समय?
समय बिहानको 10:35।
जन्म जिल्ला?
त्यो मकवानपुर।
मकवानपुर, 61 साल। अनि हजुरको के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ तपाईँको शुक्रबारको जन्म, सिंह राशि आउँछ के रे?
हजुर हो गुरु हो।
शुक्रबारको जन्म, सिंह राशि हेर्नुहुन्छ?
हजुर।
अनि तपाईँको त जागिर खाने, व्यापार गर्ने, तपाईँले त जागिर खाँदा पनि हुन्छ, व्यापार गर्दा पनि हुन्छ, विदेश जाँदा पनि हुन्छ, अथाह धन सम्पत्ति जोडिने योग छ तपाईँको। अहिले त तपाईँ लोकसेवा तयारी गर्ने, जागिर खाने भन्छ, के गर्नुभयो?
त्यही सुरु गरेको गुरु।
के विषय पढ्नु भएको छ? जागिर हुन्छ भनेको छ, जागिरमा प्रयास गर्नुहोस् न है।
हस् हस् गुरु हस्।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2061 साल 2 महिना 15 गते शुक्रबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नु। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा कुनै ग्रह छैन। धनस्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरी देवले व्यापार गर्यो भने करोडपति अरबपति बनाउँछ, जागिर खायो भने उच्च अधिकारी बनाउँछ, अथाह धन सम्पत्ति दिन्छ। धनस्थानको बृहस्पति र चन्द्रमाले भनिएको छ। धनस्थानको मालिक 11औं स्थानमा गएर बसेको छ। डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा पनि आउँछ भनेको छ। तपाईँले डिबी खुलो भने डिबी भर्दा राम्रो हुन्छ भनेको छ। यस्ता मान्छेलाई सेयर लगानी मार्केटमा राम्रो हुन्छ भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु दशौं स्थानको राहुले पढ्दै गयो भने डाक्टर बनाउँछ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पढिसकेपछि ब्याचलर पढ्दा पढ्दै विदेश जानु, जागिर खानु, लोकसेवा तयार गर्नु, पढाइमा केही अवरोध गर्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थान राहुले तपाईँलाई पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणवार शाह, पृथ्वीनारायण शाह, छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ निर्धनीय बनाउँछ भनेको छ। तपाईँको केतुबाट सुरु भएको नागयोगको अथवा धन सम्पत्ति पद प्रतिष्ठा दिन्छ भनेको छ। पञ्चमी स्थान छैटौँ, सातौँ, आठौँ, नौमा कुनै गरेको छैन। दशौँ स्थानमा बुध छ। दशौँ स्थानको बुधले ब्याङ्क म्यानेजर एकाउन्टेन्ट पढ्नुपर्छ। राहु र बुध जडयोगले पढाइमा डिस्टर्ब गरिदिन सक्छ, एक दुई नम्बर नपुगेर। 11औँ स्थानमा सूर्य छ। 11औँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ। 11औँ स्थानमा सोगिरी सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ, IT, engineer, overseer, dentist अथवा केही ल्याब टेक्निकल भनेको छ। सूर्य र शुक्रले सुनिश्चित टेक्निकल बनाउँछ भनेको छ। 12औँ स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। 12औँ स्थानमा शनि छ। 12औँ स्थानको शनिले विदेशको यात्रा हुन्छ भनेको छ। 12औँ स्थानमा शनि र मङ्गल महाअग्नि योग छ। महाअग्नि योग सामूहिक दुर्घटना हुन पुग्छ भनेको छ। 12औँ स्थानको शनिले विदेशको यात्रा सुनिश्चित हुन्छ। अब जागिर खाइयो, अधिकृत भइयो अथवा शाखा अधिकृत भइयो, first class, second class, third class officer भइयो भने जान पनि पाइन्छ। जागिरबाटै विदेशको भ्रमण पनि हुन्छ भनेको छ। तपाईँलाई अहिले मङ्गला पिङ्गला धान्य गरेर चलेको छ। धान्य गरेर चलो भने धनधान्य बहुरत्न लाभ हुन्छ। लोकसेवा तयारी गर्नु, जागिर खानु, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, बिजनेस व्यापार थाल्नु। अहिले 11औँ स्थानको सूर्य, धनस्थानको चन्द्रमा र धनस्थानको बृहस्पति चल्यो भने शुभ फल हुन्छ भनेको छ। बिहा गरेपछि पुत्रै जन्म हुन्छ, जागिर खाए लोकसेवामा नाम निक्लिन्छ भनेको छ। अब तपाईँको यो कालसर्पको नौग्रहको शान्ति गर्नु भएन भने अलि एक दुईचोटि ट्राई गर्नुपर्छ, पहिल्यैमा गाह्रो हुन्छ भनेको छ। त्यसो भएर जागिर खाने विदेश जाने कुण्डली हो। अब तपाईँको चिनाको कुण्डलीमा थाई जागिर, बिजनेस व्यापार, विदेश, अब यो तिनवटै छ। जागिर खाएर जागिरबाट पनि गइन्छ विदेश, व्यापार गरे करोडपति अरबपति भइन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ सहजै तरिकाले भनिएको छ। अब लोकसेवा तयारी गर्नुहोस्, जागिर खानुहोस्, डिबी खुलो भने डिबी भर्नुहोस्, कतैबाट डिपेन्डेन्ट भिसा पनि आउन सक्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हेलो नमस्कार सर।
नमस्कार हजुर, भन्नुहोस् जन्मतिथि।
2069 साल मेरो छोराको
69 साल
4 महिना
हजुर।
4 महिना 19 गते,
समय भनौँ त।
समय 2:53।
यो कतिखेरको हो? 2:53।
यो दिउँसोको।
जन्म जिल्ला?
जन्म जिल्ला जन्मिएको चाहिँ यहाँ थापाथली काठमाडौँ, जिल्ला चाहिँ काभ्रेपलाञ्चोक।
त्यो होइन नि त, तपाईँले काठमाडौँ जन्म आएपछि त काठमाडौँ भन्नु पऱ्यो नि त। भोलि आएन त अमेरिका गएर बस्लो नि त अमेरिका भनेर हुन्छ र। ल ठिक छ। अनि शुक्रबारको जन्म कुम्भ राशि हेर्नुहुन्छ?
हजुर।
तपाईँको छोराको शुक्रबारको जन्म हो,
हजुर, होइन,
कुम्भ राशि हेर्नुहुन्छ।
तुला राशि छ सर।
अनि कस्तो हेराउनु भयो र शुक्रबारको जन्म हो कि नै?
शुक्रबार त याद गर्नुपर्छ सर त्यसको।
तपाईँको मिल्दैन, तपाईँको तुला राशि आउँदैन। तुला राशि, वृश्चिक राशि, धनु, मकर, कुम्भ यति पाँचवटा राशि पनि फरक पर्छ र।
न्वारानको नाम रिता चौलागाई छ
यो अनि त्यहाँबाट यो 2069 साल 4 महिना 19 गते मिल्दैन त, अनि के गरौँ त?
सर। यहाँ त्यही हस्पिटलबाट त्यही छ, बिहिबारको जन्म छ।
तपाईँ छुट्टिनुहोस् टेलिभिजनबाट। के हुन्छ भन्दाखेरिमा तपाईँ जन्ममिति एकातिर छ, एकातिरको भनिरहनु भएको छ। तपाईँले पनि हानेर हेर्नुहोस् न त्यहाँ 2069 साल 4 महिना 19 गते हानेर हेर्नुहोस् त के बार के राशि आउँछ। यहाँ कसैको मिल्ने कसैको नमिल्ने हुन्छ। तपाईँले गलत जन्ममिति टिपाउँदै हुनुहुन्छ, किनभने तपाईँले हानेर हेर्नुहोस् 2069 साल 4 महिना 19 गते। अब 2068मा जन्माइरहनु भएको छ, 69 69 भनिरहनु भएको छ।
त्यसो भएको कारणले अब त्यहाँ लेख्न मिस्टेक गरेको तपाईँको मिल्दै मिल्दैन। 2069ले पनि आउँदैन तुला राशि, 2068 सालले पनि तुला राशि आउँदै आउँदैन। 2068 सालले बिहिबारको जन्म कन्या राशि आइरहेछ। त्यसो भएर त्यो यकिन गर्नु होला। के हुन्छ भन्दाखेरिमा प्रिपेयर भन्छ नि, प्रिपेयर भनेको तयारी पोजिसनमा हुनुपर्छ अरे कि। अब तपाईँको कसरी कन्या हो कि तुला राशि आयो, अब जन्ममिति तपाईँले भुल्नुभयो होला, मिस्टेक हुनसक्छ। अब यहाँ अब नाम पनि मिल्दैन, बार पनि मिल्दैन, राशि पनि मिल्दैन, अनि त्यत्तिकै भनेर भएन। त्यसो भएर तपाईँलाई पनि पूर्ण विश्वास हुनु पर्यो र सिक्नु पर्यो नि। जब मानिसलाई आफूलाई पूर्ण विश्वासै छैन भने के भन्छ? अब नभएर 70मा जन्मेका हुन् कि 69मा नभएर 70 सालको हुन् कि 68को हुन् कि, हुन त हुन् नि, जन्मे त जन्मे, तर चाहिँ के भयो त भन्दाखेरि मिस्टेक भयो त, जन्ममिति मिस्टेक भयो र तपाईँको नाम राशि नक्षत्र बार मिलेन भने फलादेश हुँदैन। यस्तै भनेर दर्शक हामी छोटो विज्ञापन तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो।
हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा?
हजुर जन्ममिति भन्नुपर्छ होला होइन?
हजुर जन्ममिति बताउनुहोस् त।
2058 5 महिना 5 गते।
ल 2058 साल 5 महिना 5 गते हो।
रातको 9:47।
जन्म जिल्ला?
जन्म जिल्ला रोल्पा।
58 साल भनेपछि 24 वर्षको भइयो त होइन?
हजुर तिजको दिनको हो सायद, त्यही नै हो।
त्यो तपाईँले भन्नु पर्दैन कि हजुर, यहाँ सबै देखाउँछ। तपाईँ के बारको जन्म हो? मङ्गलबारको जन्म हो?
हो।
कन्या राशि हेर्नुहुन्छ?
हजुर हो।
तपाईँको थाई जागिर र विदेश हो, विदेश जाँदा राम्रो हुन्छ भनेको छ, के गर्नु नि हो?
अब थाई जागिरमै छु।
थाई जागिर खाने विदेश जाने के हो? पुलिस आर्मी हो?
अब अहिलेसम्म चाहिँ थाई जागिरमै छु। अब योभन्दा अगाडिको के कस्तो छ यसो हेरौँ भनेर।
त्यही त नि, तपाईँ शिक्षक हुनुहुन्छ कि पुलिस आर्मी हुनुहुन्छ?
म इन्जिनियर हो।
अनि 3 वर्ष कोर्स पढ्नुभयो हो?
हो।
ल ठिक छ, थाई जागिर छ, विदेश छ, यो टेलिभिजन हेर्दै गर्नु। उहाँले भन्नुभएको छ 2058 साल 5 महिना 5 गते मङ्गलबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। तपाईँको चिनाको कुण्डलीमा लग्नमा कुनै पनि ग्रह छैन, धनिस्थानमा शनि छ। धनिस्थानको शनिले पैतृक सम्पत्ति हानि नोक्सानी पुर्याउँछ, पेमेन्ट गरेर पढ्नुपर्छ। दोस्रो स्थानको शनिले जन्मभूमिमा रहन दिँदैन, जन्मभूमि छोड्नुपर्छ र विदेशको यात्रा हुन्छ भनेको छ। तेर्सो स्थानमा राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। तेर्सो स्थानको बृहस्पति सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ, कार्यालय सहयोगीमा छिर्यो भने कार्यालय चिप पनि बनाउँछ। राहु र बृहस्पति गुरुचण्डालले पढाइ पनि ब्रेक हुन्छ। काहीँ जग्गा जमिन पऱ्यो भने सरकारले बाटो हानिदिन्छ, काहीँ आफ्नो जग्गा जमिन पऱ्यो भने आरक्षमा पर्नु, बिजुलीका पोलहरू पर्नु, हाई टेन्सन लाइन बिजुली पर्नु भनेको छ।
यो राहु र बृहस्पति गुरु चण्डाल दोष पऱ्यो भने आफूले घर बनाउँदा जग्गा जमिन किन्दाखेरि धेरै बाटो छोडेर राख्नुपर्छ भनेको छ। गुरु चण्डालले छोरा नदिएर धन सम्पत्ति अर्काले खाइदिन्छ कि कमाएको धन सम्पत्ति सरकारले लान्छ कि केही टस हुन्छ कि के हुन्छ भनेको छ। चौथो स्थानमा शुक्र छ। चौथो स्थानको शुक्रले सुख समृद्ध गराउँछ, ज्ञानी ध्यानी बनाउँछ। पञ्चम स्थानमा बसेको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर, उच्च अधिकारी हुन्छ भनेको छ। पञ्चम स्थानको सूर्यले IT engineer, पञ्चम स्थानको बुधले वाणिज्य लेखापाल भन्छ। पञ्चम स्थानमा बसेको सूर्य र बुधले इन्जिनियर पढ्दा, डाक्टर पढ्दा राम्रो हुन्छ भनेको। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले चिसोबाट बढी समस्या हुन्छ, छाती खराबी हुन्छ, पानीबाट समस्या हुन्छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थान मङ्गल छ। अष्टम स्थानको मङ्गलले लभ म्यारिज गर्ने, इन्टरकास्ट बिहा गर्ने, पति सुख नपाइने, सानोतिनो बाइक गाडीबाट चोटपटक लाग्ने भनेको छ। भाग्य स्थानमा केतु, तेर्सो स्थानमा राहु, भाग्य उदय ढिलो हुन्छ भनेको छ। थाई जागिरी खाए प्रमोसन हुन ढिलो, बिहा गरे सन्तान हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो। भाग्यमा बसेको राहु र केतुले कहिलेकाहीँ जागिर छोडेर विदेशतिर हिँड्यौँ पनि जस्तो लाग्छ भनेको छ। भाग्यस्थानमा बसेको राहु र केतुले कहिलेकाहीँ दारी कपाल पान्ने सन्यास योग पनि बनाउन सक्छ भनेको छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँको भाग्यको मालिक तेर्सो स्थानमा बसेको छ। तपाईँलाई अहिले 24 वर्षको हुनुभयो। 24 वर्ष भइसकेपछि अहिले तपाईँलाई नराम्रो ग्रह चलिरहेको छ। तपाईँलाई नराम्रो ग्रह चलेर घरदेखि टाढा हुनु अथवा केही सानोतिनो चोटपटक लाग्नु अथवा बिहा गर्दाखेरि कुरोकानी नमिल्नु, जागिर छोडेर विदेश जाउँ कि जस्तो हुनु, मनमा बेचैन हुनु। अष्टम स्थानको मार्केश ग्रह चल्यो भने जन्मदिने मातापिता, हजुरबा हजुरआमा, वृद्ध अवस्थाका कसै घरले जा जा बनले आएछन् भने गुमाउनु पनि पर्छ भनेको छ। तपाईँलाई मार्केश ग्रह चलिरहेको छ। अष्टम स्थानको ग्रह चल्यो भने मार्केश बन्छ। आफ्नो चोटपटक सानोतिनो केही सर्जरी अपरेसन टाढा टाढा सरुवा केही समस्याको योग बन्छ भनेको छ। तपाईँलाई अलिकति नराम्रो ग्रह चलेको छ। 25 वर्षदेखि 30 वर्षमा तपाईँलाई धेरै राम्रो हुन्छ। अहिले भ्रामरी ग्रह चलो, अष्टम स्थानको मार्केश ग्रह चलो भने केही रक्त सञ्चारको समस्या, चोटपटक दुर्घटना, वैचारिक द्वन्द्व हुनसक्छ, आर्थिक हिनामिना अथवा आफूले कसैलाई धन दियो भने वैचारिक द्वन्द्व बढ्ने, अलिकति नराम्रै ग्रह चलिरहेको छ तपाईँलाई। र तपाईँको चिना कुण्डलीमा राहुबाट सुरु भएको कालसर्पयोग हो आंशिक, यसले तपाईँलाई केही न केही असर गर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू रहेका छन् चिनाको कुण्डलीमा। चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति, ग्रह दशा, नक्षत्रले के हुन्छ भन्ने कुरा हो। तपाईँहरूको कसैको ठ्याक्क नाम राशि नक्षत्र नमिल्ने, मिल्ने, कसैको नमिल्ने हुन्छ र हुँदैन। त्यो त के हो भन्दा कि तपाईँले भन्न मिस्टेक गर्नुभयो, गल्ती गर्नुभयो, कि त त्यो ज्योतिषले हान्दाखेरि गल्ती गर्यो। के हुन्छ त? अब यहाँ तपाईँको एउटा अक्षर मिस्टेक भइगयो, अब 4 हुने ठाउँ 5 भइगयो, 0 भइगयो भने पनि बिग्रिन्छ। तर के हुनु पर्यो त? सही जन्म साल महिना गति हुनु। हामीले त भनेका छौँ समय टिपाउँदा धेरै डिफ्रेन्स नटिपाउनु होला। जस्तो बिहान जन्मिनु भयो भने बेलुका जन्मेको टिपाइदिनुहुन्छ तपाईँहरू। दिउँसो राति 12 बजेदेखि दिउँसोको बिहान मध्याह्नको 12 बजेसम्म एएम हुन्छ र दिउँसोको 12 बजेदेखि राति 12 बजेसम्म पिएम हुन्छ। एएम र पिएम। हामी राति 12-1 बजेतिर जन्म्यौँ भने हामी के छ त अर्को दिन लागु भन्छ। तर ज्योतिषशास्त्रमा सूर्य सिद्धान्त अनुसार त्यो गणना हुँदैन। जस्तो तपाईँ आज कति गते हो? 22 गते हो। आज 22 गते आइतबार हो। तपाईँ बिहान 4 बजे जन्मिनुभयो, 22 गते गनिँदैन, तपाईँको 21 गते गनिन्छ। जस्तो तपाईँले विचार गर्नुहोस् कि तपाईँलाई अप्ठ्यारो पर्ने काम, जस्तो तपाईँ राति 1 बजे 2 बजेतिर रजस्वला हुनुभयो भने तपाईँले कुन दिन गर्नुहुन्छ? 21 गते गर्नुहुन्छ। तर तपाईँ 21 गते 22 गते आज बिहान 3 बजे जन्माउनु भयो, 22 गते गर्नुहुन्छ, त्यो होइन। ज्योतिष शास्त्रमा बिहान सूर्य ग्रह जतिखेर उदाएर सूर्य ग्रहले गति लिन्छ त्यसपछि मात्रै त्यो दिन लाग्छ। आज बिहान कति बजे सूर्य उदाउँदैछन् त? 6 बजेर 17 मिनट हो कि 21 मिनट?
6 बजेर 17 हो कि 21 मिनटपछि मात्रै बल्ल तपाईँको आज 22 गतेको चिना बन्छ। त्यसो भएर तपाईँले यति गते जाने, यति गते लाग्ने, अब 20 गते जन्मिनु भएको छ, 19 गतेको चिना बन्छ, 19 गते भनिदिनुहुन्छ, 20 गते 19 गते जाने, 20 गते लाग्ने, राति 2 बजे भन्नु पऱ्यो होइन। त्यसो भएर केही कुराहरू त सिक्ने हो कि। डक्टरले यस्ता यस्ता चिज खाएपछि तपाईँलाई यो रोग लाग्छ है भनेपछि तपाईँले पनि हो यस्तो यस्तो खाएपछि यो रोग लाग्ने रहेछ भने बुझियो भने के रहेछ त रोग लाग्दैन। त्यस्तै ज्योतिषीय शिक्षा भनेको यो विश्व ब्रह्माण्ड शिक्षा हो। तपाईँहरूलाई त यो सोच्नुभएको होला ठगेर खाने शास्त्र भनेर, त्यो होइन। ठगेर खाने शास्त्र भनेको त व्यक्ति ठग हो, शास्त्रले कहिले पनि ठग्दैन। त्यो व्यक्ति ठग हो, व्यक्तिको आचरण व्यवहार खराब हो, शास्त्र कहिले पनि गलत हुँदैन। हामीले तपाईँहरूलाई भन्छौँ नि विभिन्न पार्टी पङ्क्ति राजनीतिक भने, त्यो राजनीतिक पार्टीहरू ठिक हो, त्यो व्यक्तिहरू ठिक होइन। ती व्यक्तिका आचरण व्यवहार सिद्धान्तहरू ठिक होइन, ती व्यक्तिका दिनदशा गरेर ठिक छैन। जुनसुकै पार्टी पङ्क्ति जुनसुकै विषयवस्तुले तपाईँले यस्तो गर्नुहोस् भन्छ र भन्दैन नि। त्यो के गरिरहेको छ भन्दा त्यो व्यक्तिले गरिरहेको छ हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा शास्त्रमा लेखिएका कुरा सत्यता हुन्छ। अहिलेका लेखेका किताब कापीहरू, अहिलेका बनेका IT लोजनी इन्जिनियर होइन। ज्योतिषशास्त्र परापूर्वकालमा ऋषिमुनिले उत्पादन गरेको, कुनै व्यक्तिले उत्पादन गरेको होइन। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, तपाईँले देख्नुहुन्छ, त्यो देख्ने चिजलाई विश्वास गर्ने हो, अरू चिजको विश्वास छैन। त्यसो भएर मानिसको मृत्यु हुन्छ, यो ध्रुव सत्य कुरा हो, तर त्यसलाई विश्वास गर्नुहोस्। तर मान्छेले गरेको कर्म के छ, राम्रो हुनु पनि सक्छ, नराम्रो हुनु पनि सक्छ। त्यसो भएर त्यो मान्छेले यो गर्छ भन्ने कुरो छैन, गर्न पनि सक्छ, नगर्न पनि सक्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
नमस्ते,
हजुर नमस्कार भन्नुहोस्।
यो गुरुसँग कुरा गर्न।
ए हजुर नमस्कार, जन्ममिति बताउँ प्रभु।
जन्ममिति 2063 साल आश्विन 7 गते बिहान 3:40।
आश्विन भनेको 6 महिना 7 गते भन्नुभयो। अनि समय बिहान 3 बजेतिर। हजुर
3:15।
3 बजेर 15। जन्म जिल्ला
जन्म जिल्ला धनुषा जनकपुर।
धनुषा जनकपुर। अनि यो हजुरको 6 गते जाने 7 गते लाग्ने हो? ए हजुर तपाईँको यो 6 गते जाने 7 गते लाग्ने हो बिहान?
हेलो, होइन, 7 गते 8 गते लाग्ने।
अनि 7 गते जाने 8 गते लाग्ने भनौँ न हजुर, सुनिरहनु भएको छ, यत्रो भनिरहेछौँ। अनि जन्म जिल्ला धनुषा?
धनुषा जनकपुर ठाउँ।
हजुर हजुर, जनकपुर अञ्चल पऱ्यो, धनुषा जिल्ला पऱ्यो, ठिक छ।
जनकपुर हस्पिटलमा जनकपुर एरिया पनि भयो।
अनि के बारको जन्म हो? आइतबारको जन्म, शनिबार जाने आइतबार लाग्ने हो? के हुन् तपाईँका छोरा हुन्?
छोडियो।
अनि के राशि हेर्नुहुन्छ? छोरीको कन्या राशि आउँछ।
यसको राशि हामीले हेरेकै छैन अहिले।
तपाईँको छोरीको केही चस्माहरू प्रयोग हुने भनेको छ, केही चस्माहरू लगाउनुहुन्छ, केही बाणी बोली, केही स्वास्थ्यमा समस्या आउने, बुद्धि बङ्गारा दाँतहरूको आँखाको भन्छ, केही प्रब्लम छ?
छैन अहिले, ठिक छ।
अब तपाईँको नानी त विदेशी नागरिक हुने भनेको छ, त के गर्दै हुनुहुन्छ?
पढ्दैछ ब्याचलर फर्स्ट इयर बिबिएस।
ल ठिक छ, यो टेलिभिजन हेर्नुहोस् के अरे है। उहाँले भन्नुभएको छ 2063 साल 6 महिना 7 गते जाने 8 गते लाग्ने, शनिबार जाने आइतबार लाग्ने, हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठ्छ, हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठ्छ, राशिमा कन्या राशि छ। अब तपाईँले दिएको जन्मअनुसार कन्या राशि आउँछ। लग्न स्थानमा शुक्र छ, लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, मान्छे राम्रो हुन्छ भनेको छ। धनस्थानमा पाँचवटा, दोस्रो स्थानमा पाँचवटा ग्रह छन्, दोस्रो स्थानको पाँचवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ, पढ्दै गएपछि डाक्टर हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, राजनीतिमा लाग्यो भने मन्त्री हुन्छ भनेको छ। विदेश गएर बसे विदेशी नागरिक हुन्छ, डिबी चिट्टा लटरी पर्छ, अर्को देश जानुपर्छ भनेको छ।
दोस्रो स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, एकाउन्टेन्ट अडिटर पढ्नुपर्छ। सूर्य र मङ्गल ज्वालायोग, ज्वालायोगले कुनै पनि हालतमा सरकारी जागिर हुँदैन, प्राइभेट ब्याङ्कतिरको सङ्घ संस्थाको भन्छ, प्रोजेक्टको प्राइभेट ब्याङ्कको भनेको छ। दोस्रो स्थानमा बुध र चन्द्रमाले व्यापार गर्नुपर्छ, व्यापारी बनाउँछ। दोस्रो स्थानमा केतु र मङ्गल दुर्घटनायोगले बुद्धि बङ्गरा दाँतहरूको आँखाको कानको केही समस्या आउने, टाउको दुख्ने समस्या आउँछ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ। केतु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले इन्जिनियर पढ्नुपर्छ। केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र सूर्य सूर्यग्रहणले विदेशी नागरिक हुन्छ भनेको छ। अब तपाईँकी छोरी जनकपुरमा जन्मिनुभयो, धनुषामा, इन्डियातिर विवाह भएर विदेशको इन्डियाको केटासँगै विदेश विवाह भएर नागरिकता लिनुपर्छ या डिबी चिट्टा पर्छ र टाढा गएर बस्नुपर्छ, अर्को देशको नागरिकता लिनुपर्छ भनेको छ। तीर्थ स्थानमा बृहस्पति छ, तीर्थ स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। चौथो स्थान पाँचौँ छैटौँ सातौँमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा राहु, दोस्रो स्थानमा केतु छ। आंशिक नागयोग परेको छ, आंशिक नागयोगले मान्छे जीवन सफल पनि बन्छ, असफल पनि बन्छ भनेको छ। 9 10औँ 11मा कुनै ग्रह छैन। 12औँ स्थानमा शनि छ, 12औँ स्थानको शनिले विदेशी नागरिक नै हुन्छ, विदेश नै गएर बस्छ भनेको छ। तपाईँको नानीको भाग्यको मालिक धनस्थानमा छ, तपाईँले लेखेर राख्नुहोला। तपाईँको नानी 32 वर्ष 42 वर्ष 48 वर्षमा विदेशी नागरिक भएर बस्छ भनेको छ। अब मैले त हेराउनु त हेराएँ, ज्योतिषले विदेशी नागरिक हो नि त, यतै जागिर खाछ, यतै विवाह छ भन्नु होला। यो चिनाको कुण्डली विदेशी नागरिक नै भएर बस्ने कुण्डली हो। अब नेपालबाट इन्डिया बिहा गरेर इन्डियामै कार्ड सार्ड लिएर इन्डियाको नागरिकता लिएर बस्ने कि अमेरिका गएर अमेरिका बस्ने, त्यो चाहिँ सुनिश्चित हुन्छ भनेको छ। चिनाको कुण्डलीमा ग्रहण दोष भयो भने मान्छे विदेशी नागरिक हुन्छ। अहिले तपाईँको नानीलाई बुध ग्रह चलिरहेको छ, 63 साल 83 वर्षमा लाग्नुभयो भने बल्ल 20 वर्ष हुनुहुन्छ। अहिले 18 वर्षदेखि 23 वर्षमा बुध ग्रह चलो, बुध ग्रहले राम्रोसँग पढ्नु, लोकसेवा तयारी गर्नु, जागिर खानु, कोही मान्छेको विवाहको प्रस्ताव पनि आउनु भनेको छ। अहिले बुध ग्रह चलाएको छ, शुभ फल दिन्छ। अब सूर्यग्रहण चन्द्रग्रहण हेर्नु भने जन्म दिने मातापितालाई छिटो असर गर्छ, आफ्नो रक्त सञ्चारको समस्या आउँछ भनेको छ। अहिले बुध ग्रह चलेर धेरै राम्रो छ भनेको छ। भद्रिका ग्रह चलो, भद्रिका ग्रहले अभद्रम भद्रिका हुनै नसक्ने कार्य पनि हुन्छन् भनेको छ। बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, सानोतिनो प्राइभेट जागिर खानु, स्टुडेन्ट भिसामा विदेश जानु भनेको छ। अब यो नौग्रहको शान्ति गर्नुहोला। सूर्यग्रहण चन्द्रग्रहण हेऱ्यो भने जिन्दगी अलि बर्बादतिर जान्छ भनेको छ। अहिले बुध ग्रह चलो धेरै राम्रो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो नमस्कार गुरु।
हजुर नमस्कार, जन्मतिथि भन्नुहोस्।
2053 2079।
हजुर
2079।
2007 र 9 79,
4 महिना 19 गते।
4 महिना 19 गते, समय भन्नुहोस्।
2:53।
2:53, जन्म जिल्ला।
जन्म जिल्ला काठमाडौँ स्थान हस्पिटल।
यो 2:53 दिउँसो हो कि बिहान?
दिउँसो सर।
ए ल दिउँसो 2 79 भनेपछि 80 81 82, 3 वर्षको भए। तपाईँको के हुन्, बाबु हुन्?
हजुर।
अनि बाबुको बिहिबारको जन्म हो?
हजुर गुरु।
अनि तुला राशि हेर्नुहुन्छ?
हजुर गुरु।
ल ठिक छ। तपाईँको बाबुको भाग्य स्थानमा सूर्य बस्छ। तपाईँ सरकारी जागिर गर्नुभएको छ कि विदेश हुनुहुन्छ?
म त नेपालै छु।
तपाईँको त भाग्यमा सूर्य बसे त पिताले जागिर खाने विदेश जाने भन्छ त के गर्नु आहा?
विदेशको त मेरो त बाहिर बच्चा त सानो 3 वर्षको छ, म चाहिँ बाहिर हालेको भए।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2079 साल 4 महिना 19 गते बिहिबारको जन्म, तुला राशि, चित्रा नक्षत्र, चौथो चरण रिबाटनामा छ। अब बच्चा 2079मा जन्मिनु भएको छ, 69 टिपाइदिनुहुन्छ। तपाईँ अघि फोन गर्ने मान्छे तपाईँ त हो त। त्यसो भएको कारणले कुरो बुझ्नुपर्छ कि अब 79मा जन्माउने 69 10 वर्ष फरक पारेपछि के हुन्छ? त्यसो भएर चित्रा नक्षत्र चौथो चरण रिबाट नाममा छ, तुला राशि छ, बिहिबारको जन्म। अब 10 वर्ष फरक पार्नुहुन्छ अनि कहाँ हुन्छ? अब तपाईँलाई त एकछिन ढाँटेर यो राशि हेर्नुहोस् है, अब यो आउँछ भने तपाईँ त त्यतातिर जानुहुन्छ। त्यसो भएर गुरु भन्ने कुरा मानेर मान्ने कस्तो भन्दा चाहिँ गुरु जोतैलाई मान्ने होइन कि। अब तपाईँको बार पनि मिल्दैन, राशि पनि मिल्दैन। अब मैले त अघि नै भनिसकेँ, तपाईँको जन्ममिति नै मिलेन, यो जन्ममिति होइन भनिसकेँ। विश्वमा कुनै मान्छे अमेरिकामा जन्मिँदैका मान्छेको पनि फरक पर्दैन। जस्तो जापानमा जन्मियो, अमेरिकामा जन्मियो, युकेमा जन्मियो भने उहीँ युकेमा गएर हानिदियो, फ्याट्टै मिलिहाल्छ। त्यो सफ्टवेयरले त्यसरी फिट भएको हुन्छ। अनि त्यहाँबाट तपाईँले भन्नुहुन्छ लग्न स्थान दोस्रो स्थानमा कुनै पनि ग्रह छैन, तेस्रो स्थानमा शनि छ। तेस्रो स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेश नै जान्छ, आफूभन्दा पछाडि भाइ बहिनी आउन अलि ढिलो हुन्छ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बन्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, वकिल न्यायाधीश बन्छ भनेको छ। पञ्चम स्थानको बृहस्पतिले आफ्नो सन्तान पनि हुन्छन्, छोराछोरी सबै हुन्छन् भनेको छ। छैटौँ स्थानमा मङ्गल छ। छैटौँ स्थानको मङ्गलले पुलिस सेना आर्मीतिरको जागिर दिन्छ, दुश्मनलाई नाश गर्छ। राहु र मङ्गल अङ्गारक योग छ। अङ्गारक योगले जन्म दिने माताको स्वास्थ्यमा समस्या आउँछ, अङ्गहरू दुख्ने बनाउँछ भनेको छ। यो अङ्गारक योगले कुनै अङ्गहरूमा समस्या ल्याउँछ भविष्यमा भनेको छ। यो अङ्गारकको शान्ति गर्नुहोला। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा शुक्र छ। अष्टम स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। अलिकति पिसाबबाट र शरीरमा धुपीहरू, छाला जन्ने धर्सा रेखाहरू बस्छन् भनेको छ ठुलो भइसकेपछि। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ। भाग्यस्थानमा बसेको सूर्यले जन्म दिने पिताको पनि सरकारी जागिर विदेश पुर्याउँछ भनेको छ। दशौँ स्थानमा बुध छ। दशौँ स्थानमा बुधले एकाउन्टेन्ट अडिटर पर्छ, ब्याङ्क क्षेत्रतिर पत्रकारितातिर जान्छ भनेको छ। 11मा कुनै ग्रह छैन। 12औँ स्थानमा चन्द्रमा छ। 12औँ स्थानको चन्द्रमाले विदेशै लैजान्छ। 12औँ स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। देउरे अङ्गमा, देउरे निधारमा कोठी हुन्छ। देउरे आँखाको समस्या हुन्छ कुनै समयमा, केहीले घोचिएर केही भएर भनेको छ। 12औँ स्थानको चन्द्रमाले आफूले कलेज क्याम्पसहरू खोल्यो भने आफैलाई पुलिस कस्टडीमा पुर्याइदिन्छ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहणको, राहु र मङ्गल अङ्गारकको शान्ति गर्नु। तपाईँको बाबु 79 80 81 82 83 82 भने 3 वर्षको भयो। अहिले तपाईँको बाबुलाई मङ्गला पिङ्गला धान्य गरेर चलेको छ। धनधान्य बहुरत्न लाभ भन्छ। घर बनाउनु, जग्गा किन्नु, पिताले जागिर खाए प्रमोसन हुनु भनिएको छ। र अहिले बृहस्पति ग्रह छ। बृहस्पति ग्रह चलेपछि धनधान्य बहुरत्न लाभ अहिलेलाई राम्रो छ। अब ग्रह त बृहस्पति ग्रह चले बेला नर्मल जन्मिनु पर्ने हो कि अब तपाईँलाई तपाईँको म्याडमलाई नराम्रो ग्रह चल्या रहेछ र अपरेसन गरे रहेछ भने म थाहा पाउँदिनँ, नत्र भने बृहस्पति ग्रह चल्यो भने जन्मदिने पितालाई पनि टाढा जान दिँदैन भन्छ। अहिले बृहस्पति ग्रह चलेको छ, राम्रो छ। यो अङ्गारक योगले स्वास्थ्यमा, बाणी बोलीमा केहीमा अवरोध आइदिन्छ भनेको छ। यो अङ्गारक योग भनेको बहुत नराम्रो हो। यो अङ्गारक योगको चन्द्रग्रहणको शान्ति गर्ने, चन्द्रग्रहण हेर्न नभन्ने, पानीमा नजान भन्ने, चिसोबाट पानीबाट समस्या हुन्छ भनेको छ। यस्तै भन्दा दर्शकले हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। यो तपाईँका अग्नि तत्त्व भयो भने मानिसलाई के हुन्छ त? आगो करेन्टबाट डर हुन्छ। चन्द्र शुक्र भयो भनेपछि कमजोर भए, चन्द्रग्रहण यो शुक्रसँग पापी ग्रह मिले, राहु केतु शनि मिले भने मानिसलाई के हुन्छ? जलत्व दोष हुन्छ, पानीमा डुबेर मृत्यु हुने योग हुन्छ। र तपाईँहरूका चिनाका कुण्डलीमा यो 11औँ स्थानको मालिक छैटौँमा, छैटौँको मालिक 11औँमा, धनस्थानको मालिक लग्नको मालिक छैटौँ स्थानको मालिक 6 8 12मा बस्यो भने मानिस जेल बस्नुपर्छ। तपाईँहरूले देखिरहनु भएको छ। हामीले यहाँभन्दा पहिला के भन्थ्यौँ? ग्रहले रोडपतिलाई करोडपति र करोडपतिलाई रोडपति बनाउँछ। अहिले सदनमा भएको मान्छेलाई भविष्यमा रोडमा झार्छ, अहिले रोडमा भएको मान्छेलाई सदनमा पुर्याउँछ है ग्रहले। दरबारमा भएको मान्छेलाई जङ्गलमा पुर्याउँछ, जङ्गलमा भएको मानिसलाई दरबारमा पुर्याउँछ ग्रहले। हामीले तपाईँहरूलाई भनेकै। त्यसो भएर यो समय विधि पद्धतिमा सम्पूर्ण यी नेताहरूका कुण्डली भनेको जेल बस्ने, भ्रष्टाचार गर्ने, काम गर्ने मात्रै कुण्डली हो। त्यसो भएको कारणले तपाईँहरूले अहिले देखिरहनु भएको छ, यो 2082 साल भनेको नेताहरूको, राजनीतिक गर्ने व्यक्तिहरूको अभिशापको समय हो।
यो 2082 साल भनेको राजनीति गर्ने मान्छेहरूको अभिशापको समय हो, पुराना राजनीतिक दलको। त्यसो भएर कतिलाई के के हुन्छ तपाईँहरू हेर्नुहोस्। हामीले पहिल्यै भनेका थियौँ यो संविधान यो कानुनले 2082 साल कट्न दिँदैन भनेको थियो। त्यसो भएर यी नेताहरूका ग्रहहरू कस्तो हो र कस्तो समय आयो भन्ने कुरो बुझ्नुपर्छ कि। हामीले अहिले भनेको हो र हामीले 2075, 76, 77 सालदेखि भन्दै आएका थियौँ। 2082 सालमा संविधानले पनि काम गर्ने, यी राजनीतिक दलले कुनैले पनि काम गर्दैनन् है, यिनीहरूको परिस्थिति ठिक होइन, यिनीहरूका दिन दशा ग्रहहरू भ्रष्टाचार गर्ने, अकुजमा धन सम्पत्ति कमाउने, यिनीहरूको एकचोटि अन्त्य जसरी पनि हुन्छ भनेको तपाईँले देख्नुभयो। त्यसरी के हुन्छ भने यिनी ग्रहहरू हुन्छन्, राम्रा नराम्रा, शुभ अशुभ, देश राष्ट्रमा राम्रो काम गर्ने नराम्रो काम गर्ने ग्रह नै हुन्छ। त्यसो भएर यो के हुन्छ त, ग्रहले दिन दशा बिगार्यो भने के हुँदो रहेछ त भन्ने कुरा तपाईँहरूले आफै स्पष्ट बुझिरहनु भएको छ, देखिरहनु भएको छ। तर देखे तापनि के छ, नदेखे जस्तो गर्नुहुन्छ कि। त्यही भएर यो दिन दशा लाग्यो भने बाजा बजाएर सङ्केत दिँदैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ। हेलो नमस्कार हजुर। नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा हजुर। छोराको जन्ममिति 2056 चैत्र 26 गते बिहान 3:45 विराटनगरमा भएको हजुर।
तपाईँले 2056 साल 12 महिना 26 गते दिउँसोको 3:45 हो कि बिहानको?
बिहानको हजुर, बिहानको 3:45 विराटनगरमा भएको।
अनि यो 25 गते जाने 26 गते लाग्ने हो कि 26 गते जाने 27 गते लाग्ने हो?
चैत्र 26 गते बिहान भनेपछि हजुरको 26 गते बिहान।
25 गते जाने 26 गते लाग्ने बिहान होइन?
हजुर हजुर
ल, तपाईँको बाबुको शुक्रबार जाने शनिबार लाग्ने जन्म हो।
हजुर हजुर।
अनि वृक्ष राशि दोस्रो राशि हेर्नुहुन्छ।
वृक्ष राशि हेर्छौँ हजुर।
तपाईँको छोराको सरकारी जागिर र विदेश छ भन्छ, थाई जागिर र विदेश क्यार्नु भएको छ?
विदेश छैन, अहिले भएको छैन, पढ्दैछ।
ए हजुर, टेक्निकल पढ्नुपर्छ, इन्जिनियर, ओभरसियर, IT, computer के पढ्नु आहा?
यो कम्प्युटर पढ्दैछ हजुर।
घरदेखि टाढा हुनुहुन्छ?
होइन, घरमा सँगै छ।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2056 साल 12 महिना 26 गते, 25 गते जाने 26 गते लाग्ने, शुक्रबार जाने शनिबार लाग्ने, कृतिका नक्षत्र तेर्सो चरण उबाट नाम उठेको छ, कृतिका नक्षत्र तेर्सो चरण उबाट नाम उठेको छ, राशिमा वृक्ष राशि छ। अब कुनै गुरुले आबाट ओबाट राखेको होला, कुनैले ईबाट राखेको होला, कसैले उबाट राखेको होला, कसैले बाबा बीबाट विकास विनोद उमेश राखेको होला, त्यो तपाईँहरूले बुझ्ने हो। कृतिका नक्षत्र तेर्सो चरण उबाट नाम उठेको छ, वृक्ष राशि छ। अब सर्टिफिकेट नागरिकतामा घटाएर राम कृष्ण राधे गाधे केही राख्नुभएको छ भने हामीलाई थाहा छैन। लग्नमा कुनै ग्रह छैन, धनिस्थानमा सूर्य बुध शुक्र छ। धनिस्थानको सूर्य बुध शुक्रले महाभाग्य पऱ्यो, यस्ता मान्छेबाट भाग्यमानी हुन्छन् भनेको छ। डिबी चिट्टा लटरी पर्छ, डिपेन्डेन्ट भिसा आउँछ, टेक्निकल पढ्नुपर्छ, डक्टर बन्ने कुण्डली हो, इन्जिनियर सिभिल इन्जिनियर बन्ने कुण्डली हो। अब के पढाउनु हो त कम्प्युटर इन्जिनियर। दोस्रो स्थानमा सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ भनेको छ, डक्टर इन्जिनियर। तेर्सो स्थानमा बृहस्पति मङ्गल शनि छ। तेर्सो स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेश जान्छ। तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको शनि र मङ्गल महाअग्नियोग छ, महाअग्निले सामूहिक चोटपटक ठुलो दुर्घटनाबाट बचेको हुन्छ भनेको छ, अथवा बाल्यावस्थामा सिरियस बिरामी भएको छ भनेको छ। चौथो स्थानमा चन्द्रमा छ, चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। पञ्चमी स्थान छैटौँ, पञ्चममा कुनै ग्रह छैन, छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ, काला सर्पयोग छ। काला सर्पयोगले जीवन समृद्धमय पनि बनाउँछ, जीवन दुखीदायी पनि बनाउँछ भनेको छ। अब यो नागेको शान्ति गरे समृद्धमय बिच्छ, नागेको शान्ति नगरे अलि दुःखदायी बिच्छ। राहुबाट सुरु भएको नागेको। सप्तम स्थान, अष्टम स्थान, नौ स्थान, दशौँ, एघारौँमा कुनै ग्रह छैन, बाह्रौँ स्थानमा केतु, छैटौँ स्थानमा राहु, काला सर्पयोग छ। काला सर्पयोगले वाणी बोली स्वास्थ्य केही अवरोध गर्ने, कुनै अङ्गहरूमा केही हातका औँलाहरू फरक हुने, केही अवरोध गर्छ भनेको छ। तपाईँको छोराको चन्द्रमा केन्द्रपति उच्चको छ, धनस्थानमा शुक्र उच्चको छ, तेर्सो स्थान मङ्गल सुगिरी छ। अब तपाईँले नौग्रहको शान्ति गरेर त तपाईँको छोराको जीवन त सुखमय समृद्धमय अथाह धन सम्पत्ति हुने हो। तपाईँको छोरा 56ले अहिले 24, 25, 26 वर्षको हुनुभयो। 26 वर्षको भइसकेपछि त तपाईँको छोराले त सानोतिनो जागिर खानुपर्ने, बिहा गर्नुपर्ने। 21 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको थियो, त्यतिखेर पक्कै पनि केही भएको हुनुपर्छ। 13 वर्षदेखि 21 वर्षसम्म अथवा जन्मेदेखि 6 वर्षमा ठुलो चोटपटक दुर्घटना, 13 वर्षदेखि 21-22 वर्षमा बाइक गाडी एक्सिडेन्ट, ठुलो चोटपटक दुर्घटना अथवा बोर्डिङ स्कुल कलेज चेन्ज हुने, सिरियस बिरामी हुने, जन्मदिने मातापिता हजुरबाजुमा कसैलाई अबर गर्ने। अहिले तपाईँको छोरालाई मङ्गला पिङ्गला धान्य गरेर चलो, घरमै बस्ने, जागिर खाने, पढ्दै जब गर्दै गर्ने, बृहस्पति गरेर चलो। अब विदेश पठाउने हो भने 27 वर्षदेखि 31 वर्षमा भ्रामरी गरेर चल्छ विदेश पठाउने। अहिले तपाईँको छोरा 26 वर्षको हुनुभयो, 26 वर्षमा बिहेको लगन चलेको छ, सानोतिनो जब गर्ने, लोकसेवा तयारी गर्ने, जागिर खाने, बिहा गर्ने भन्छ। 27 वर्षदेखि फेरि 31 वर्षमा नराम्रो ग्रह चल्छ भनेको छ। त्यसो भएर तपाईँको छोरा त सानोतिनो चोटपटक लाग्नुपर्ने 6 वर्षभित्रमा जन्मेदेखि अथवा 13 वर्षदेखि 21 वर्ष। अहिले चाहिँ शुभ ग्रह चलिरहेको छ, धन धान्ने भन्छ, मङ्गला पिङ्गला धान्ने ग्रह चलेको छ भनेको छ। यस्तै तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी अश्व दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनको स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।